Welcome to Bomjan Moto Vlog हैन। आजको राइड चाहिँ हुनेछ पुनाखा सस्पेन्सन, त्यसको पछाडि चाहिँ अन्त म जानेछु पुनाखा जाउँ। सबैले यो भिडियोमा एकदम टक्कसँग लाइक गर्नु पर्यो है, कडासँगले लाइक सेयर सब्सक्राइब सबै हान्नु पर्यो है। जो जसले हेर्छ, जो जसले नेपाली बुझ्छ, नबुझ्नेले पनि हेरिदियो भने यस्तो बुझेर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। अब राइड स्टार्ट गर्नुपर्छ है। आजको सानो यो चाहिँ सर्ट ब्लग हुन्छ है आजको चाहिँ, सो हेरेर मन पराइदिनुहोस् तपाईँहरूले भन्न चाहन्छु म।
बाइक चाहिँ यस्तो छ होइन, अब यसलाई चाबी लगाएर यसो गर्नुपर्ने हुन्छ नि त। न्युट्रलमा रहेछ बाइक। ओके, अब यहाँनिर कोल्ड स्टार्ट त गरेँ अघि नै, चढेर जानुपर्ने हुन्छ है टक्कसँगले। तपाईँहरूलाई म के भन्छ भन्दाखेरि एउटा सानो छोटो राइड होइन, म अहिले चाहिँ कहाँ जाँदैछ भन्दाखेरि पुनाखा सस्पेन्सन ब्रिज जान्छ है फर्स्ट चाहिँ। अन्त त्यसपछि चाहिँ म पुनाखा जोङ जान्छु होइन। तपाईँहरूलाई एउटा सानो यसले इन्डिकेटर दिइरहेको छ। खासमा जानुपर्ने त उताबाट हो, मैले भुलेछु, अब यतैबाट जान्छु है। यहाँबाट राउन्डबाट ठक्क यता गरेर जाने। मेरो बाइक एकदम मैलो भएछ है, यो गाडीले कस्तो हो नि, साइड दिनुपर्ने हो त खास गरी त, केही छैन तर। मजा आउँछ है, तर यताको बाटो धेरै सानो छ नि त कुद्न, तर अप्ठ्यारै हुन्छ। आज कति 4-5 डेज पछाडि बाइक छुँदैछु है। यस्तो भएछ बाइकको हालत पनि, पुरै धुलो धुलो होइन, यो धुलोलाई पनि धुनुपर्ने हुन्छ। सो त्यही हो। अब यहाँबाट चाहिँ लेफ्ट जानुपर्छ है, लेफ्ट। बाटो धेरै अप्ठ्यारो। यहाँ नयाँ ब्रिज बनाउँदैछ है यता, अब त कम्प्लिटै हुन लागिसकेको रहेछ। उताबाट गाडी आउँदैछ होइन, अब यहाँनिर टक्कसँग रोक्नुपर्ने हुन्छ नि त, त्यो गाडी पास नभइन्जेलसम्म। यो चाहिँ पुरानो ब्रिज हो, माथि चाहिँ नयाँ ब्रिज बनाउँदैछ है। यहाँ चाहिँ टक्कसँग जानुपर्छ है ब्रिजमा। लास्ट टाइम त यो ब्रिज त यो खोला, ए यो खोला छ नि, यो ब्रिज नै छोइसकेको थियो क्या, मैले एकताल देखेको थिएँ। अहिले त सानो भएको छ खोला, सानो भन्दा निकै ठुलै छ। यहाँबाट हल्का हल्का अन्त पछाडिको रेयर ब्रेक लाउँदाखेरि कराउँदैछ, के हो खै म बुझ्नु सकेको छैन। जिटीको प्रब्लम चाहिँ यो रहेछ क्या, आफूले पछाडि ब्रेक लाउँदाखेरि होइन रेयर ब्रेक कराउने क्या। अब यहाँबाट गाडी बाटो सानो छ क्या, अन्त युटर्न त तलैबाट होला जहाँसम्म लाग्छ मलाई। यहाँबाट जानु पाउँछ होला हौ त, कि पाउँदैन हौ। ए यो त पाउँछ नि, फर्केर जाँदा चाहिँ जानु पाउँदैन होला होइन, तलबाट घुम्नुपर्ने होला। तर म तेल लाउनु जान्छु, त्यसपछि माथि एक राउन्ड गरेर आएपछि माथि जानु के भन्छ पुनाखा जोङको हल्का भ्यू देखाइदिन्छु है तपाईँहरूलाई। अहिले चाहिँ म यस्तो बनाएर चाहिँ अब सक्नु लागेको छ ब्रिज पनि बनाएर होइन। यस्तो छ यहाँको चाहिँ होइन रोड खोला, रोडकै छेउमा खोला हेर्नु न कति मजाको है। यहाँबाट ओभरटेक गर्नु दियो भने त दामी हुन्थ्यो क्या। साइड त साह्रै आउँदैछ नि त, यसो साइड दिनुपर्ने हुन्छ। साइड दियो भने चाहिँ यसरी ओभरटेक गर्नु मिल्यो नि त होइन। बल्ल ओभरटेक गर्नु मिल्यो क्या। अरे यो हेर्नु न के हो, कर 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 कराउँदैछ क्या। यस्तो छ है यताको भ्यू चाहिँ होइन, दामीसँगले खोला रोड बबाल क्या। अब यो चाहिँ अब यहाँबाट खोइ नि त कति। अनि यो चाहिँ यो है के भन्छ हेलिप्याड, ए यो चाहिँ हो रहेछ हेलिप्याड होइन। ए यस्तो छ हेलिप्याड चाहिँ। हेलिप्याड काटिसक्यो अब चाहिँ म होइन। बाजे हिँड्दैछ बाटोमा, उनीहरूसँग चाहिँ अलिकति केयरफुल, किनकि उनीहरूले कान सुन्दैन, कान नसुनेपछि अन्त रोडमा डाइरेक्ट आइदिन्छ नि त, कोही कोही त नहेरिकन। त्यहाँदेखि चाहिँ अलिकति गाह्रो पर्छ क्या। यो माथि देख्ने चाहिँ पुनाखा जाउँ है, ऊ माथि देख्ने चाहिँ पुनाखा जाउँ। माथि माथि हिमालतिर होइन, माथि माथि हिमालतिर पुरा हिउँ परेछ है, पुरा भन्दा पनि अलिअलि आइस रहेछ। त्यो त पहिला गएको कि म गएको हो नि त, यता साइडतिर चाहिँ बबाल रहेछ भ्यू चाहिँ, यहाँबाट पनि देखिँदो रहेछ। अब यहाँ चाहिँ बाटो अलिक सानो सानै छ त, खेतबारीहरू होइन, धान टिपेर छाँटिसकेको पनि होला त्यो धान त, त्यो त होइन होला छाँटेको सायद। यस्तो यस्तो राख्दो रहेछ है यता चाहिँ। हाम्रो पनि हुन्छ टक्क उयो गरेर के हुन्छ, उनीहरूको पनि फेरि फाल्टै छ स्टाइल छुट्टै। एक्जस्ट चाहिँ मजाले कराइरहेको छ, तर यो मैले अस्ति भिडियोमा हालेको थिएँ नि त, राम्रो नसुन्दो रहेछ कि यो माइक अलिकति ठिकैको मात्रै छ नि त। एउटा गाडी आउँदैछ, अर्को पनि आउँदैछ है। अब चाहिँ उतापट्टि म उता यो जङ्गलको उतापट्टि, जङको उतापट्टि चाहिँ अर्को खोला हो, यता चाहिँ अर्को खोला है। त्यो नाम त के पो थियो, म त बिर्सेँ अब, फोचु र मोचु भन्थ्यो। यो चाहिँ फोचु जस्तो लाग्यो मलाई। अझ गाडी धेरै हिँड्दैछ है माथि सस्पेन्सन ब्रिजमा, मान्छेहरू पनि धेरै रहेछ। म त्यहाँ गएर तपाईँहरूलाई क्लिप्स एउटा सानो देखाउँछु होइन। ओ यहाँ स्पिड ब्रेकर, यो स्पिड ब्रेकर बोरिङ छ कि केही छैन होइन यहाँनिर, के मार्कहरू केही छैन कि, डाइरेक्ट यस्तो मात्रै हालिदिएको छ नि त। यहाँ पनि एउटा मलाई थाहा त थियो तर गफ गफमै बिर्सिन्छु क्या मैले। यहाँबाट चाहिँ यस्तो गएर चाहिँ ब्रिजमा मान्छेहरू आएको रहेछ है धेरै धेरै जस्तो इन्डियन जस्तो छ मैले हेर्दा, इन्डियनै होला। हेरौँ अब माथि गएर। भ्यू चाहिँ बवाल छ है भ्यू चाहिँ। अब यहाँदेखि चाहिँ, यहाँदेखि होइन रहेछ, यहाँदेखि चाहिँ लेफ्ट जानुपर्ने हुन्छ है, लेफ्ट लेफ्ट। अब त्यहाँ भ्यू हेर्नु हल्का ब्रिज देखाउनुको लागि। सो एकतालमा काट्न निकै गाह्रो भयो, मेरो एउटा खुट्टाले प्रेसर नदिउँ भनेर नि काट्नु त काट्थ्यो, एउटा खुट्टा मेरो अलिकति भर्खर अलिक जाति मात्रै हुँदैछ क्या, यसलाई धोका किन दिनु होइन।
अफरोडिङमा चाहिँ जिटी चाहिँ निकै गाह्रो हुँदो रहेछ होइन, निकै भन्दा पनि धेरै गाह्रो हुँदो रहेछ है। बाटो अलिक अप्ठ्यारो छ क्या यहाँको। अन्त त्यही हो। अब यहाँबाट एक रन गरेर चाहिँ यहाँ सकेर चाहिँ त्यहाँबाट सकेर चाहिँ म माथि पुनाखा जोङ जान्छु। पुनाखा जोङ त्यहाँ पुगेर सानो एउटा भिडियो जस्तो खिच्नुपर्ने हुन्छ नि त। गाडीहरू पुरा आएको रहेछ है। बाइक राख्नेको जग्गा निकै अप्ठ्यारो छ। अब कता राखिदिउँ नि बाइक? हुन्छ, यहाँ राखिदिनु पऱ्यो अगाडि। यस्तो गरेर यहाँ टक्कसँगले होइन। ग्लोभ्स बिना चाहिँ हात दुख्दो रहेछ है मेरो निकै। टक्कसँगले यसरी राख्नुपर्छ होइन। अब म यतिकै हिँड्छु होला है भिडियो बनाएर। यस्तो छ है गाइस, यो चाहिँ भ्यू चाहिँ यहाँबाट टक्कसँगले होइन, उता उतासम्म। यो चाहिँ भुटानको one of the longest suspension bridge है। कुजुला, यहाँ एकजना मान्छेले कुजु भनिरहेको छ। बबाल बबाल छ है। म चाहिँ भ्यू हेरेर यस्तो यस्तो होइन, सो यस्तै हो। अब चाहिँ म फर्केर आइपुगिसकेँ होइन। मैले बाइक चाहिँ यहाँ राखिदिएको छु है, यहाँ टक्कसँगले। हो, यहाँबाट टक्कसँग जानुपर्ने हुन्छ। र ब्याट्री पनि सकिसकेको छु। एक्स्ट्रा ब्याट्री पनि ल्याएन, थाम्छ होला भनेर, तर म म्यानेज गर्छु है त। यस्तो छ होइन, यस्तो यस्तो यहाँबाट चाहिँ हल्का टर्न गर्नुपर्ने हुन्छ, निकै गाह्रो। हेलो गाइस, अहिले फेरि म फर्केर तल आइपुगिसकेँ है। अब म चाहिँ पुनाखा जानुपर्ने हुन्छ नि त। सो बाटो मान्छे हिँडिरहेको छ होइन, एउटै जानुपर्छ नि त। यहाँनिर अलिकति खाल्टो सानो छ है। अब चाहिँ यहाँ सब्जी पनि बेच्छ है, भेजिटेबल मार्केट पनि भनिन्छ। अनि काजाठुम चाहिँ अलिक उता हो। यो चाहिँ भेजिटेबल मार्केट नै हो। यहाँ यस्तो पार्किङ छ होइन। यतापट्टि नानीहरू खेल्नेको चिल्ड्रेन पार्क, ओभरटेक गर्नुपर्ने हुन्छ है। यो चाहिँ खुरुथाङ टिटिआई है, यहाँनिर चाहिँ उनीहरूको गेट रहेछ। राउन्ड अबाउटको अलिकति यस्तो गरेर यहाँबाट चाहिँ सिधै म जानुपर्ने हुन्छ है खुरुथाङ जानुको लागि चाहिँ, खुरुथाङ अरे पुनाखा जानुको लागि पुनाखा जाउँ। त्यही छ होइन। आजको भ्लग चाहिँ विदिन पुनाखा हुन्छ है, खुरुथाङ पुनाखा त्यही मात्रै। बाटो अलिकति सिधा छ गाइस, हल्का चापेँ है त मैले। 100 त पुग्यो है। अब हल्का स्लो डाउन गर्नुपर्ने गाडी आउँदैछ है। अहिले चाहिँ म पुनाखा जोङ पुग्नु धेरै छैन है। अब यहाँबाट कति छ होला, 1.5 किलोमिटर 2 किलोमिटर त्यस्तै छ होला है, 2.5 2 यस्तै होला। बाइकमा त छिटै पुगिहाल्छ नि। अघि चाहिँ म पारी उतापट्टिको बाटो कुदेको है, उतापट्टिको बाटो कुदेर तपाईँहरूलाई यस्तो सानो भिडियो है कस्तो हुन्छ हेरेर मन पराइदिनु होस् होइन। मलाई पनि सपोर्ट बमजन मोटो भ्लगलाई, किनकि म पनि भर्खर नै थालेको युट्युब होइन, कति पनि छैन क्या सब्सक्राइबर, अहिले 86 87 मात्रै छ क्या मेरोमा। अन्त तपाईँहरूको सपोर्ट सब्सक्राइब होइन गरिदिनुहोस्, माया देखाइदिनुहोस् हाम्रो भुटानको भ्लगरहरूलाई पनि होइन। अहिले चाहिँ म चिसो चिसो हुँदैछ त यहाँ घाम नभएको ठाउँमा त, आँखामा के पस्यो क्या। अहिले चाहिँ म के भन्छ यो पुनाखा हाई स्कुल पुग्न आँटेँ। पुनाखा हाई स्कुल चाहिँ यही हो, पुनाखा हाई स्कुलको के भन्छ बास्केटबल कोर्ट यहाँनिर। यो चाहिँ यो फेन्स गरेको चाहिँ, अन्त यो माथिको चाहिँ हाई स्कुल स्कुलहरू छ, तर म पसेको छैन। ल अब चाहिँ पुनाखा जोङ यहाँ अगाडिको चाहिँ टक्कसँगले होइन, अलिकति छेदेको रहेछ, अगाडिबाट मजाले देख्छ है। चाहिँ पोछु र मोछु है, दुइटा जोडेको भालेपोती भनिँदो रहेछ नि त। चिसो छ रहेछ यता त हल्का। म यहाँबाट हल्का एउटा सानो भिडियो गर्छु है। यहाँ अगाडि एउटा स्टप पोइन्ट छ, त्यहाँनिर भिडियो सुटहरू हल्का हान्नुपर्ने हुन्छ नि त। यहाँ ठक्क राखेर होइन, यहाँनिर छ होइन, हल्कासँगले यस्तो राख्नुपर्छ क्या। यहाँनिर यस्तो गरेर राखेर चाहिँ अन्त भिडियो बनाउनु पर्ने हुन्छ है। ए म त इन्डिकेटर दिइरहेको छु। कस्तो ओभरटेक गरिदिइरहेको छ हेर न टर्निङमा। ठुलो गाडी जानेको होला, जानेको भन्दा पनि तर रनिङमा त निकै हल्का साह्रो नआयो भने त गाह्रै हुन्छ नि त। ल है गाइस, अब एउटा सानो मैले बाइक चाहिँ यहाँ राखेको छ होइन, यस्तो छ है बाइकको हालत चाहिँ ठक्कसँगले। अन्त ओके गाइस, मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ एकदम मजासँगले है। यस्तो छ है बाइकसँग गएर यस्तो है।
हेलो गाइस, यताको भ्यू चाहिँ यस्तो छ है त। चाहिँ जोङ हो, म चाहिँ सेडमा बसिरहेको छु नि त, मजासँग देखाउँछु ल। बाइक चाहिँ उता पार्क गरेको छ होइन। यो चाहिँ पुनाखा जोङ हो। अन्त यहाँभित्र चाहिँ मलाई पस्नु पाउँदैन होला, किनकि मैले यो गो लगाएको छैन है त। यस्तो छ जोङ चाहिँ, उताबाट राम्रो आउँदो रहेछ, यताबाट भ्यू चाहिँ यताबाट भन्दाखेरि घाम टक्कसँग लागेको हो। यस्तो छ, फोटो सुटहरू चल्दैछ होइन। आकाश स्काई क्या दामी छ है। ल त गाइस, यही हो पुनाखाको जोङको भ्यू। फेरि एकपटक देखाइन्छ है मजासँगले। यहाँबाट चाहिँ जोङ होइन, यहाँबाट यो जङ्गलले गर्दा देख्दैन नि त अगाडि रुखहरू रोपेकोले गर्दा, त्यो भएर राम्रोसँगले चाहिँ देखाउनु सकिनँ है त। उतैबाट टाइम देख्दै थियो, भित्र पस्नु चाहिँ एलाउड छैन है मलाई। सो त्यही हो आजको भ्लग चाहिँ यहाँसम्म हुन्छ है। उताबाट यता पनि छ फेरि, यताको यस्तो यस्तो छ होइन। त यहाँ चाहिँ ट्याक्सी पार्किङ, चाहिँ ट्याक्सी पार्किङ हो। त यहाँ चाहिँ रुख मजासँग रोपेछ है, सेड मजाले आउने खाले। त्यही हो, क्रस फायर त्यतिर पनि छ है। यो के को हो कुन त बाइक। सो बाइक चाहिँ त्यहाँ राखेको छु होइन। मैले अलिकति बोल्नु अप्ठ्यारो लागिरहेको छ कि क्राउडेड एरियामा।
यस्तै हुँदो रहेछ अब पहिलो पहिलोचोटि। बाइक चाहिँ यहाँ छ। सो मजाले अब चाहिँ फर्केर जानुपर्ने हुन्छ है खुरु टक्कसँगले। अनि आजको भ्लग चाहिँ यति समय नै हो गाइस होइन। आजको भ्लग चाहिँ यहीँसम्म एन्ड गर्नुपर्ने हुन्छ है। अब तपाईँहरूले हेरेर मन पराइदिनुहोस् होइन। बमजान मोटो भ्लगलाई पनि फलो गरिदिनुहोस् है, सेयर सब्सक्राइब अनि गरिदिनुहोस्। यो जोङ चाहिँ तर उताबाटै दामी देखेको थियो है त। सो त्यही हो, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्दैछु है गाइस।